बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आजबाट नेत्रावती डबजोङ गाउँपालिकामा आएमइ र इसेवा सुरु गरेको छ। नेत्रावती डबजोङ गाउँपालिका अध्यक्ष दुर्गाकुमार शाक्यले गाउँपालिकाको टोड्के, कटुन्जे र मार्पाकमा इसेवा र आएमइ सेवाको उद्घाटन गर्दै सहकारीले समग्र विकासमा सहयोग पुर्याउन सक्ने बताउनु भएको छ। कटुन्जेमा मुख्य कार्यालय रहेको सहकारीको मार्पाक र चौतारामा शाखा कार्यालय राखिएको छ। बत्तीको बिल भुक्तानी, मोबाइलमा रिचार्ज, डिसहोमको रिचार्ज, स्वदेश तथा विदेशबाट पठाइएको पैसा झिक्न र पैसा पठाउन सकिने गरी सेवा सुरु गरिएपछि गाउँवासी खुसी भएको सहकारीका प्रबन्धक डिबि सिंखडाले जानकारी दिनुभएको छ। 455 सेयर सदस्य रहेको सहकारीले 1 करोड रुपैयाँ सेयर पुँजी र 1 करोड 50 लाख निक्षेप संकलन गरी गाउँपालिकाभरि सेवा दिने उद्देश्यले काम गरिरहेको सहकारीका अध्यक्ष उत्तम अधिकारीले बताउनु भएको छ। नेत्रावती डबजोङ गाउँपालिकामा हालसम्म बैंक नगएपछि सहकारीले आर्थिक गतिविधि बढाउँदै लगेको छ। गंगा जमुना गाउँपालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु भएको छ। संघीय सांसद खेम लोहनीले प्रतियोगिताको उद्घाटन गर्दै खेलकुदको विकासमा स्थानीय सरकार लाग्नुपर्नेमा जोड दिनुभयो। गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारीले गाउँपालिकाले विद्यालयदेखि नै खेलकुदको विकास गरी खेलाडीलाई प्रोत्साहन गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। भलिबल, छेलो, marathon, kabaddi, high jump, long jump लगायतका खेलकुद सञ्चालन गरिने प्रतियोगिताका 3 दिन सञ्चालन हुनेछ। यति टायर एन्ड ब्रेक इन्डस्ट्री धादिङले कार्यपालक अधिकृतहरूका लागि दिएको एक दिने अभिमुखीकरण कार्यशाला सम्पन्न गरेको छ। कार्यशालामा उद्योगका पछिल्ला गतिविधिहरूका बारेमा अद्यावधिक गर्दै एक आपसमा जानकारी, इट्टा उद्योगले न्यूनतम पालना गर्नुपर्ने नियमहरूका बारेमा सूची तयार गर्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। धादिङ जिल्लाको धुनीबेसी नगरपालिकामा 27 वटा थाक्रे गजुरी लगायत गरी 43 वटा इट्टा उद्योग दर्ता भई सञ्चालनमा रहेका छन्। धादिङको बेनीघाट रङ गाउँपालिका, ज्वालामुखी गाउँपालिका र धुनीबेसी नगरपालिकाले हरेक नागरिकको स्वास्थ्य बीमा गर्ने गरी स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको छ। अनौपचारिक रूपमा स्वास्थ्य बीमा सुरु गर्दै बीमा अधिकर्ताले नागरिकको घर घरमा पुगेर परिवार बीमा गर्न सुरु गरेको ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण प्रसाद काप्रीले जानकारी दिनुभयो। 5 जनासम्मको एक परिवारको स्वास्थ्य बीमा गर्दा वर्षको 3500 र यसभन्दा बढी सदस्य भएमा हरेक व्यक्तिको वार्षिक 700 रुपैयाँका दरले रकम लाग्नेछ। बीमा गरिएका सदस्यहरूले एक वर्षभित्र 1 लाख बराबरको औषधि उपचार सेवा पाउनेछन्। बीमा रकम तिर्न नसक्ने विपन्न वर्गको हकमा भने सरकारले नै बीमा रकम बापतको शुल्क तिरिदिने व्यवस्था रहेको छ।